हेलो नमस्कार, good morning, welcome back to my YouTube channel। साथीहरू, यहाँलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ भर्खर घाँस लिएर आएको नि त एकभरि, अनि त्यही भएर आज यसो क्या त्यस्तो स्पेसल त केही छैन र पनि यहाँहरूमा आज एउटा नयाँ भ्लग देखाउने विचार गरेको छु साथीहरू। म चाहिँ अहिले मेरो सुँगुर खोरमा छु। अनि यहाँहरूको खबर खबर के छ, सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गर्छु। म पनि एकदम ठिकठाक छु है साथीहरू। आज विशेष मेरो भ्लग के भन्दा हेर्नु न साथी हो, यहाँ मेरो च्वाचेहरू छ नि, चारवटै सुतिरहेको छ नि, यिनीहरूलाई आज लखाउने दिन छ यहाँ साथी हो। चार यिनीहरू अब यो 20 गते मात्रै 2 महिनाको हुन्छ है, 2 महिनाको हुन्छ। अहिले यिनीहरू 1.5 महिना पुरा भएको छ है। अब आउने 20 गते, आज भनेको 9 गते, अब आउने 20 गते मात्रै 2 महिनाको पुग्छ। यो चारवटा जम्मा 5वटा मेरो सुँगुरले ब्याएको। यहाँ उसको आमा यहाँ आराम साथले बसिरहेको छ। उसको सबैभन्दा सानो भाइ यत्रो नेत्रो भइसक्यो नि, उसको साथीले डग्दा डग्दा तन्किँदैछ। अहिले निकै ठुलो भइसक्यो साथीहरू। यो पनि हिजो अस्तिको दिन बिर्ता लाग्नु चाहिँ लागेको त खै भयो कि भएन नि के जान्नु होइन, त्यही ठिकै छ। अनि आजको यसको माउ रहेको छ। अनि अब यो चाहिँ चाटालाई चाहिँ लखाउनु छ। लखाउनु भनेको अब तपाईँहरू कति साथीले त बुझ्नुहुन्छ होला, कति साथीले बुझ्नुहुन्न होला होइन। लखाउनु भनेको चाहिँ गाउँले ठेट भाषामा, गाउँले पारामा, अर्ग्यानिक बोलीमा, ठेट बोलीमा खसी पार्नु है। लखाउनु भनेको चाहिँ आज यिनीहरूलाई लखाउने कार्यक्रम छ। दुईवटा बुच्चा दुईवटा भुनी छ। यो चाहिँ घरमै पाल्ने यसपालि योजना गरेको मैले। उसको त्यो पर सानो भएको चाहिँ सानो, त्यो पनि बुच्चै हो। तिनवटा बुच्चा दुईवटा भुनीको। यो चाटालाई चाहिँ लखाउने अनि घरमै पाल्ने है। त्यो अब एउटा त पछि अब नुहाङ्गी गर्नु पऱ्यो भनेको महारानी पूजा गर्नुपर्छ नि त। सुँगुरहरू ब्याएपछि उसको महारानी भागवत सुताइराखेको, यसलाई चाहिँ पछि नुहाङ्गीको नाम गरेको छौँ हामीले। अनि अब लखाउन चाहिँ यहाँ गाउँको मामा र दाजु आउँदै हुनुहुन्छ साथी हो। हेर्दै गर्नुहोला मेरो भ्लग कस्तो लाग्छ यहाँहरूलाई, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिदिनु होला साथीहरू भन्दै हेर्दै गर्नुहोला साथीहरू, हेर्दै गर्नुहोला। सो गाइस, अब यो सुँगुर लखाउँदा चाहिँ नि त्यसलाई अब घाउ हुन्छ चोटमा यो दल्नुपर्छ। यो लसुन है, म लसुन केलाउँदैछु। यो बिलेट हो, यो बेसार हो, भरे घाउ बनिसकेपछि यो दल्नुपर्छ कि। अनि यो तेल हो। यति धेरै सामान। अझै यहाँ यो पन्यु तताउँदैछु, पन्यु यो पुरानो, यो घाउमा यो डाम्नुपर्छ। सुँगुर लखाउँदा पनि धेरै सामान चाहिन्छ त साथी हो। बेसार, तेल, लसुन, यहाँ केलाउँदैछु म लसुन। अनि यहाँ पन्यु तताइराखेको छु गाइज। फाइनल्ली गाइज मैले लसुन पनि कुटेर ठिक्क पारिसकेँ होइन, लसुन मसिनो कुटिसकेँ। अब मेन भनेको यहाँ पन्युलाई रातो बनाउनु बाँकी छ। यो चाहिँ घाउ अब आलो घाउमा हुन्छ भनेर यो डाम्नुपर्छ के घाउमा, अनि छिटो निको हुन्छ, ओभाउँछ भनेर यसो गर्छन् है साथी हो। हाम्रो गाउँघरमा चाहिँ यसरी गर्छन्। सुँगुर लखाउँदा चाहिने सामानहरू पनि यिनै हुन्। अब मामा र दाजु आउँदै हुनुहुन्छ, उहाँहरूले गर्नुहुन्छ। म चाहिँ परबाट च्वाट्ट भ्लग बनाउने मेरो काम, तर चुप्प लागि बनाउनुपर्छ नि। भरे यस्तो गर्नु हुँदैन, यस्तोहरू उ गर्नु हुँदैन, भिडियो बनाउनु हुँदैन भन्छ नि बुढापाकाहरू। आफ्नै सुरमा बनाउनुपर्छ साथी हो, गाह्रो छ। यो सुँगुरको चारो ब्रान्ड पकाएको हेर्नु होला। यो मेरो सुँगुर चारो त आउने कटेरो, यो पनि भत्किसके फाइनल्ली। हेर्नु न, ऊ आँखा आँखा भइसके। पारी पारी आएका ढाकट पिलाएका तिनी हुलान् हाम्रा बाबा लिन आएका भन्दै। तर तिज पनि लागे होइन, आज चाहिँ टन्न आजसम्म दर खाएर भोलि व्रत बस्ने दिन होला। गाह्रो छ हाम्रो त तिज न सिज। आगो फुक्ने अर्ग्यानिक सोथे बाँसको साथीहरू गाइज। अब तिमीहरूलाई रमाइलो हुन्छ साथी हो, मेरा प्यारा प्यारा सुँगुरहरूलाई रमाइलो हुन्छ। उहाँहरू हेर्नु न, आमा कोही यहाँ पुरा डान्सतिर छ, सरक्की सरक्की आउने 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 कलिङ कलिङ गरे। कोही उतालाई खाँदैछन् धमाधम, गाह्रो छ।
यहाँ झन् ऊ नानी बोकिराखेको रहेछ कोही चाहिँ। म चाहिँ बिहान ठ्याक्कै 5 बजी उठेर साथीहरू, 5 बजी उठेर आगो फुकेर पानी खाएर दबाई खाएर होइन, अनि बस्तुमा निस्केको। बस्तु धन्दा गरेर डायरी गएर आएर नानीहरूलाई खाजासाजा दिएर घाँस एक बारी लिएर बस्तुलाई कुँडो दिएर खाना सब्जी गरेर नानीहरूलाई स्कुल खेदाएर म यहाँ निस्केको सुँगुर लखाउनलाई। नानीहरू स्कुल गइसके, म चाहिँ यहाँ माथि निस्केको। लगभग धेरै हुन्छ हौ साथी हो, गाउँमा काम कुरो गाह्रो छ, गाह्रो छ, र पनि गाह्रो साह्रो मान्नु भएन। आइपुग्नु भयो उहाँहरू फाइनली। अह भाइ पनि आएको
भाइ पनि खसी पार्ने।
हो। अह ठिक छ।
आन्टी नमस्ते। नमस्ते।
नमस्ते आमै, नमस्ते नि गरिहाल्यो त ज्ञानी। जानु पर बहिनी हुनुहुन्छ कोमा, म पुरै राख्छु ल। छैन दाजु त्यस्तै खै, अस्ति त छुट्टा त निकै ठुलो घट्यो नि, अब एकचोटि खसी पार्दा झन् घट्छ, घट्न त। अब यो 20 गते मात्रै दुई महिना पुग्छ। मामा यो नुहाङ्गी गर्नु यो हुन्छ नि बुच्चा?
हुन्छ बुच्चा हो यो?
अँ बुच्चा हो।
भुँडीले गर्दा हुन्छ त।
अनि फेरि अब हेर्नु न कस्तो हुन्छ हौ, खै के पो गर्नु?
कुन त सबै घरमै राख्ने हो भएन?
घरमै राख्नु भनेको म चाहिँ नि त्यो सानो छ अलिक बढ्दै पनि गर्छ भनेर नि।
बढ्दै त गर्छ,
बढ्दै गर्छ नि हो त्यही। अनि यो चाटालाई चाहिँ मिल्छ पनि, नभए त अनि यसलाई त चेप्टा मारिहाल्छ कि, यसलाई अलग्गै राख्नु पर्यो।
उयोहरूलाई चाहिँ।
अँ
भनेपछि कतिवटा अहिले खसी पार्ने?
अनि फेरि यसलाई अनि यो त अनि चाटामा एउटा पारेन भने त अनि यसले त सबैले मिच्छ, घाउ हुन्छ, पिरिदिन्छ होला नि त।
यिनीहरू
अँ मैले अनि के हुँदैन त बुच्चाले
सुँगुरहरू नै हो।
भन्नु चाहिँ अघि पदमङ्गलले अनि बुच्चाले हुन्छ र भन्नु त, म त हुन्छ होला सम्झेँ।
हुन्छ कि
खोइ को अन्त भुनी हुँदा त
भुनी छैन र?
भुनी छ त,
भुनी छ यहाँ दुईवटा छ।
ए दुईवटा
अँ अँ दुईवटा भुनी दुईवटा बुच्चा।
दुईवटा भुनी छ, ए तिनवटा बुच्चा।
अँ उयो म यो त चाहिँ सानो बुच्चा हो नि त यो चाहिँ।
राम्रो रहेछ त।
बहिनी
आमा उयो के भन्छ सानो सानो पूजा गर्दा हुन्छ कि हुँदैन उयो बुच्चाले नुहाङ्गी कि बुच्चा नै ए भुनी नै चाहिन्छ?
सानो भुनी नै जान्छ होइन?
खै भुनी नै गर्थ्यो गर्नु चाहिँ, अरूको चाहिँ
भुनी राखौँ न त।
ल त्यसो भने भुनी राखौँ न त, एउटा कुन सानो भुनी छ त्यो राखौँ न त।
अन्त त किन र दोधार?
अँ
यसलाई पनि पार्नु पऱ्यो।
भुनीले नै गर्ने भने त अनि भुनीले नै गर्छु भन्नु चाहिँ।
भुनी नै होला नि, भुनी नै होला नि, भुनी नै गर्छ,
भुनी नै गर्छ गर्नु चाहिँ गर्थ्यो, मिलनहरूकोमा खालि भुनीले नै गर्छ।
भुनी नै हो।
ल त्यसो भने भुनी नै एउटा सानो छानेर राख्यौँ न त।
अँ सानो चाहिँ राख्नु कि
अँ
अँ ल
अहिले दिनमा गरी पठाउँदा भइगयो नि, ठुलो हुने के
नमस्ते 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 गर
जा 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 नमस्ते तिमी।
हौ हौ
भनेपछि त्यो पल्लोलाई पनि लगाउनु
औ
खै फेरि सानो छ मामा, के हुन्छ पनि होला हौ,
बहिनी त
को अन्त
बहिनी।
हुन्छ पनि होला हौ। अस्ति पहिला
हुन्छ,
त्यसो भने गरौँ न त लु।
ल ल फटाफट टोक्ने नै गरौँ
त्यसलाई गरेर यतै लगाइदिनु कि
अँ
त
लगायो भइहाल्यो।
बहिनी।
आमै मन पराउनु चाहिँ
लु के गरौँ अब?
नानु दादा, ए दादा भाइ
ल
लु सर सामान यहाँनिर सबै के के पो चाहिन्छ हौ? बिलेट,
ठिकै छ। तेल लाउनु न हो त्यहाँ।
तेल, बिलेट उता आगोमा औ रातो भइसक्यो।
त्यो पनि उता गयो
ए हो, त्यो चाहिँ एकजनाले अहिले
टोपी पनि तल के अरे मनहर्केको
हजुर रिटर्न होइन
दादालाई पनि देऊ, दादालाई पनि देऊ, दादालाई पनि देऊ,
छोरा जतिकै टोपी पनि लगायो।
खै
ल्याइदिनु त आमा। अँ सको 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 यो पुछारमा त अलिक फेदमै होला मामा।
यो त अनि ए साँच्ची त्यसको त
ल ल ल ल खुकुरी त नि कहाँ चारो काट्ने ल ल ल ए भगवान्, फोन फेरि आयो नि ठ्याक्कै।
खुकुरी लाग्ने भएन नि। होस् होस् हुन्छ।
ल त अब
खै
सेलिसक्यो होला त्यो त हात हातमा।
खेलेको छ।
आमा पक्रिनु चाहिँ थाक्न चाहिन्छ यो त।
बिचरालाई
फेलिगो नि
खेल्नु पऱ्यो।
पर नै भए चाहिँ है सेक्दै त्यही करायो क्या फेरि फेरि।
मारो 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 बिचरा।
भुनी कि बुच्चा चाहिँ गरेको?
अलि उँभो भयो।
भुनी भुनी।
ए अनि पछि
यो त सायद छैन
भुनी आएछ नि त,
के
पाक्यो होला नि।
उँभो भयो।
त्यो त नानी आतिन्छ है, त्यो कान्छा नाना करा
त्यो ना पानी छोएछ नि त हाम्रोले अनि कराउँछ त, ठुलो स्वरले कराउनु हुन्न नि त नाना त।
आत्तिँदैन करायो भने ठुली कराइबस्छ है खासै त।
हामी त चिलाक चिलाक कराएछ अनि सेलले हो नि हो
परे चाहिँ ठिक हुन्थ्यो तर करायो नि है।
माउनी के भन्दा मार्छ नि। लु पाक्यो हो नि,
कुन्नी के होइन
सुन्दैन। लु
बिचरा। मारो साको साको
3 मनको
कत्रो कराएको नि यो आमामा। ए हो साँच्ची त,
म उकाल्नु नसक्ने खालको भइरहेको रहेछ।
हिजो रातो रातो खालको छ हौ।
यस्तो वर्षको साल
अस्ति सानो छेर्दै थिएन, धेर बरान भयो।
के भएर
अब त्यो सानो कसरी ल्याइदियो नि आमासँग।
मौसँग होइन त्यो चाहिँ गाह्रो छ।
अँ त्यो पनि अहिले त अस्ति त मर्नु आँटेको थियो, उनीहरूले पेलेर
अलिक के भयो उँभो सरेको सरेको गर्छ त।
यहाँ जिउमा थिच्नु पर्ने रहेछ।
अलि
साह्रो करायो त हौ सानो त।
मुख साह्रै ठ्याप्पै बनाएको छैन कि नत्र त।
आमा कता जानुभयो है? परार उयो हुँदैछ कि छैन? परा रातो हुँदैछ कि छैन पनिर?
के हो यो यस्तो हात चाहिँ ब्लेडले तर मजाले काट्छ नि ब्लेडले पनि
फेरि नयाँ छ।
थाहै नपाइ जान्छ।
अब अर्कोलाई यतापट्टि ल्याएर फकाएर
दादासँग ल आथि ल टेप्टिका कसै टेप्टिकाको
बलियो नि हौ, ठुलो छ नि त फेरि।
कोमा ल्याउनु है लु, बोकेर दौडेर भए पनि सक्लाउनु भयो। आउनुभयो यति के भयो?
फेरि हो।
फेरि नि
ला म त
देखेर, ए देखेर
के भयो त?
दुखेर छेरो नि बिचरा। उता कराउँदै थियो।
यो डाक्राले गर न, डाक्राले।
मारो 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 अब सक्यो।
सक्यो सक्यो।
त्यो अलिक छिटो पाक्छ। पाक्छ होला हो।
खै अघि कुनको त खुन चुहाएको थियो नि सुरुचोटि।
होइन, त्यसमा छैन,
पुच्छर ठुलो छ
होइन रहेछ त्यो, मैले हेरेँ कि त्यो अर्कैकोमा
पुच्छर त्यस्तोबाट गयो भने त अडिँदैन नि। पाक जान्छ, मर्छ, पोल्नुपर्छ त्यसबाट हो भने त
त्यसमा जस्तो लाग्यो रातो रातो देखि कुन हो अहिले हेरौँ न।
हो। हुन्छ
पाक्छ होला।
भएन त मजाले उयो गर्नु। मेरो भाइ
नजिक भए चाहिँ रातोले भेट्थ्यो कि एकैताल पाक्थ्यो।
आमा निस्किनै खोज्छ नि त।
भयो,
हुन्छ पनि हेरौँ।
होस् होस् हुन्छ। बस्नु है एकछिन। त्यो अर्को चाहिँ कसरी निकाल्ने त?
के गरेको? कसको माउकोमै लगेन?
अँ माउकोमै माउसँगै बस्छ नि। यो त अलिक सानो छ के। सानोले यता यता गरिदिने, यता गरिदिने दाजु। माछामा सबै झन्डै खायो के।
हटाउनु अघि छैन नि, होइन छैन त।
छक्कै पर्दैछ ऊ, काम्दैछ थरर। होइन झर्नु, ऊ झर्नु त झरेको छ दाजु।
त्यसको हेर्नु त उतापट्टि एउटा यता यता
कुन चाहिँ
ऊ त भुनीको हो जस्तो लाग्यो।
फर्स्टको दाहिने साइडको नि पुछारदेखि।
यसको
यसको
अँ
होइन होला हौ।
होइन, त्यो रातो रातो छ नि, के होइन
खुन त उयस्तोतिर झरेको छ निकै नै। हेर्नु त उता त ऊ त काटेकोदेखि।
त्यो त उयो काटेकोदेखि हो, त्यो काटेकोदेखि झर्दो रहेछ उहाँ
काटेको भोलिको।
बुच्चाको पुच्छरबाट होइन।
सो फाइनली गाइज सुँगुरहरूलाई लखाइ पनि सक्यो होइन। सघाउन गाह्रो हुँदो रहेछ अनि सुख दुःखले सघाइयो, सक्यो पनि। मेरो सबभन्दा ठुलो लन्ठा काम चाहिँ त्यो थियो, त्यो पनि सक्यो है साथीहरू। अनि यहाँहरूलाई आजको मेरो भ्लग कस्तो लाग्यो साथीहरू, हेरेर कमेन्ट प्रतिक्रिया दिन नबिर्सिदिनु होला है साथीहरू। फेरि पनि यस्तै यस्तै राम्रा राम्रा अर्ग्यानिक लोकल भ्लगहरू तपाईँहरू माझ लिएर आउने जमर्को गर्दै अहिले म हस्त बिदा हुन्छ तपाईँहरूबाट। फेरि अर्को भ्लगमा भेटौँ न साथीहरू। हस्त धन्यवाद, बाई बाई।